माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूका प्रेस सल्लाहकारज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका जनसम्पर्क सल्लाहकारज्यू, विभिन्न मन्त्रालयका प्रवक्ताज्यूहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिवज्यूहरू, विभिन्न सार्वजनिकीकरण गर्ने कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल सरकारको निर्णय नेपाल सरकारका प्रवक्ता मार्फत सार्वजनिकीकरण गर्ने नेपाल सरकारको निर्णय अनुसार गत हप्ता नेपाल सरकार मन्त्रिपरिषदबाट भएका निर्णयहरू सार्वजनिकीकरण गर्ने कार्यक्रममा म यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै म माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई गत साता नेपाल सरकारबाट भएका निर्णयहरू सार्वजनिकीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। प्रधानमन्त्रीज्यूका समक्ष राख्ने अनुमति चाहन्छु। एक, गैर कानुनी रूपमा नेपाल बसिरहेका 5 जना श्रीलङ्कन नागरिकको 2,50,000 रुपियाँ जरिवाना र 37,000 निष्कासन गर्ने निर्णय गरिएको छ। नेपाल र जर्मनीका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी आशयपत्रमा नेपाल सरकारका तर्फबाट समकक्षीलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिएको छ। सायद यो काम भइसक्यो। विधि 2075 संशोधन गर्ने निर्णय गरिएको छ। यो चाहिँ खास गरिकन 75 चैत्र मसान्तसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलका रूपमा विकास गर्ने भन्ने बेहोराको सट्टा असार मसान्तसम्म भन्ने खास संशोधनको मुख्य विषय त्यही हो। प्रत्येक प्रदेशका नगरपालिका प्रमुख र उपप्रमुख मध्येबाट कम्तीमा 3 जना नगरपालिका उपमेयर गीता अधिकारी, 2 वीरगञ्ज नगरपालिका मेयर श्री विजय सरावगी, 3 भरतपुर महानगरपालिका मेयर श्री रेणु दाहाल, गण्डकी प्रदेश प्रबन्धक पदमा श्री नारायण प्रसाद बास्तोलालाई नियुक्त गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरूको सेवाका शर्त र सुविधा सम्बन्धी 18औं संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। खास गरिकन अस्तिको मन्त्रिपरिषदको बैठकले गरेका मुख्य निर्णयहरू यिनै हुन्। अरू साथीहरूको केही जिज्ञासा रहेमा हामी जिज्ञासा मेट्ने कोसिस गर्नेछौँ। धन्यवाद।
ठिक, नमस्कार, म इमेज टेलिभिजनबाट नरेन्द्र मानन्धर। यो हिजो राति मात्र आज बिहान सबैले थाहा पायो। हेलो, रूपन्देही।
सिद्धार्थ हाइवेमा चाहिँ गौतम बुद्धका मूर्तिहरू चाहिँ तोडफोड गरिएको छ। यस सम्बन्धमा सरकारले के गरिएको छ र अब गृह या प्रहरी प्रशासनको अनुसन्धान कहाँ पुग्यो र यसलाई चाहिँ यो नेपालमा यो धार्मिक यो जुन सद्भाव बिथोल्ने एउटा नियोजित षड्यन्त्र हो कि?
अनुसार 2075 साल 10 महिना 21 गतेको निर्णयलाई आधार बनाएर विभिन्न निकायहरूमा रकमान्तर गरिएको छ र सोही बेलाको चाहिँ मन्त्री परिषदको निर्णय भनेर सार्वजनिक गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइट र सञ्चार मन्त्रालयमाबाट सार्वजनिक गरिएको वेबसाइटमा चाहिँ त्यो निर्णय छैन, तर मन्त्रालयमा पत्रचार भएर रकमान्तर गरिएको छ। यस विषयमा अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीसँग पनि मैले सोधेको थिएँ, हामी कहाँ पत्रचार भएर नै रकमान्तर गरिएको भन्ने जवाफ उहाँको थियो र यो एउटा सूचना लुकाइएको हो वा होइन यसको विषय भनिदिन पर्यो। र पछिल्लो समय अहिले चाहिँ लक्ष्य अनुसार, संशोधित लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेपछि भन्नेलाई आधार यो महालेखा नियन्त्रकको कार्यालयको वेबसाइटमा fcgo.gov.np मा चाहिँ सर्वसाधारणले यो दैनिक बजेटरी स्थिति विवरण सजिलै हेर्न सक्थे होइन। तर यसमा पनि के गरिएको छ भने अर्थ मन्त्रालयकै निर्देशन दिएको भनिएको छ सम्बन्धित महालेखा नियन्त्रकको कार्यालयबाट र यो विवरण चाहिँ सर्वसाधारणको पहुँचमा नपुर्याउनु अथवा नपुर्याउनका लागि त्यस किसिमको चाहिँ व्यवहार भएको भनिएको छ। र अहिले पनि यो fcgo.gov.np मा चाहिँ हामीले दैनिक बजेटरी स्थितिको विवरण हेर्न सक्दैनौँ, किन चाहिँ यस्तो किसिमको निर्देशन दिएको छ? र मेरो अन्तिम प्रश्न, अब 2 वर्षदेखि घाटामा गइरहेको भनिएको साझा यात्रा राज्यलाई त्यति फाइदा नदेला भन्ने मेरा तीनटा प्रश्नको जवाफ सम्बन्धित ठाउँ अथवा मन्त्रीजीबाट कहाँबाट सम्बोधन हुन्छ गरिदिनु होला। धन्यवाद।
हेलो मन्त्री नमस्ते, म राइजिङ नेपाल गोर्खाबाट। मेरो सामान्य एउटा जिज्ञासा, अहिले नेतृत्व एकदम विप्लव समूहमा अलिकति इन्फर्मल केही कुराहरूबाट समितिहरू सरकारले केही गठन गर्ने तयारी गरिएको हो, त्यो भएर अलिकति केही जानकारी जान्न चाहन्छु।
सकिए जस्तो छ साथीहरूको। पहिलो प्रश्न सिद्धार्थ गौतमका मूर्तिहरू तोडफोड गरिएको भन्ने सम्बन्धित निकायले सत्य तथ्य पत्ता लगाउने कुरा गर्नु नै पहिलो कुरा हुन्छ। आशंकातिर जानुभन्दा पनि बदमासी कसले गरेको हो, के उद्देश्यले गरेको हो भन्ने कुरा पहिला थाहा पाउन आवश्यक हुन्छ।
मैले बारम्बार भन्ने के गरेको छु भने मुख्य निर्णयहरू भन्ने गरेको छु। त्यो सूचना लुकाउने कुराले होइन। कतिपय यति साना दैनिक प्रशासनसित जोडिएका निर्णयहरू हुन्छन्, त्यसमा सबै कुरा फेरिस्त दिइराख्नुपर्ने आवश्यक हुँदैन। यहाँहरूलाई अर्को पनि बाटो ओपन छ कि कतिपय कुराहरू मैले अघि नै यहाँ पढ्दा पढ्दै पनि भने, त्यसो भएपछि चाहिँ सरकारले दैनिक प्रशासनसित जोडिएका कुराहरूमा खासै धेरै केही परेन। रकमान्तर फेरि नयाँ विषय पनि होइन, कतिपय कुराहरू चाहिँ कता कता आवश्यक पर्छ, त्यो ठाउँमा गर्ने हो। रकमान्तर गरेर के गरियो भन्ने कुरा चाहिँ मुख्य प्रश्न हो। खराब ठाउँमै त्यसको दुरुपयोग गरियो वा हुनै पर्ने काम गरियो, यत्तिकै त मन्त्रिपरिषदले रकमान्तर गर्नुपर्ने प्रस्ताव त स्वीकृत गर्दैन, त्यसको कारण हुन्छ, आवश्यकता हुन्छ, त्यस हिसाबले हुन्छ। त्यो कुरालाई त्यसै गरी लिउँ। र सूचना लुकाउनु पर्ने चाहिँ खास कारण छैन, पारदर्शिताको निम्ति सूचना लुकाउनु पर्ने उद्देश्य राख्नु पर्दैन। त्यो सूचनासित हामीलाई त्यति धेरै डर पनि लागेको छैन। सूचनाहरू नागरिकको, आम नागरिकको जानकारीको लागि हामीले मिडियालाई ब्रिफिङ गर्ने हो, मिडियाले पुर्याइदिने हो। सूचना त कहिले कहिले मिडियाले पनि लुकाइदिरहेको हुन्छ, हामीले भनिरहेका हुन्छौँ, मिडियाले त्यसलाई दिँदै दिँदैन, त्यो पनि लुकाइदिएको हुन्छ। त्यसैले चाहिँ अब त्यो किन लुकायो भनेर प्रश्न हामीले उठाएको छैन। त्यस हिसाबले आफूलाई चाहिए सूचना पाउने हक छ। फेरि सूचना सम्बन्धी अधिकारका हकहरू पनि छन्, जो कसैले गएर निवेदन नै दिएर पनि लिन सकिहाल्नुहुन्छ। हाम्रो उद्देश्य त्यो होइन। 3 अर्ब रुपियाँ दिइयो भन्नुभएको छ। काठमाडौँमा ट्राफिक हाम्रा चाहिँ काठमाडौँको ट्राफिक व्यवस्थापन त अप्ठ्यारै छ, यहाँहरू सबैले भोगेको, हामी सबैले भोगेको कुरा हो। र साना सवारी साधनहरू जति बढ्दै जान्छन् त्यसले चाहिँ झन् अप्ठ्यारो बनाउँदै जान्छ, किनभने 100जना मान्छे बोक्न 100वटा कार नै चाहिन्छ, तर 100जना मान्छे बोक्न एउटै बस भयो भने त्यसले धेरै सजिलो पुर्याउँछ। त्यसैले हामीले यो 300वटा विद्युतीय बस किन्ने कुरा गरे हो। साझा यातायात चाहिँ उसको आर्थिक स्वास्थ्य उसले सुध्रिनुपर्छ। पहिला पनि साझाले सफलता हासिल गरेको हो र त्यसलाई व्यावसायिक रूपमा सञ्चालन गर्नुपर्छ। सरकारी जस्तो वा जब हाम्रो सार्वजनिक हुन जान्छ त्यसप्रति व्यवहार र गरिने आर्थिक कारोबारका विषयहरू चाहिँ बेपरवाह वा बेमतलबी खालका वा जेसुकै होस्, सरकारी हो के बिग्रिन्छ र भन्ने कुरा जस्तो हुन्छ। त्यसमा सरकार आफैले सञ्चालन गर्न सक्दैन। हाम्रो मुख्य चासो के हो भने सहरको अलि मास स्केलको यातायात प्रणालीको विकास होस्, त्यसले चाहिँ सर्वसाधारणलाई जोसित आफ्नो कार छैन, जोसित आफ्नो निजी भेहिकल छैन, उनीहरूलाई सजिलो बनोस्, सुलभ, सस्तो र आधुनिक खालको यो सार्वजनिक यातायातको प्रणालीको सुरुवात पनि गरिनुपर्छ। जबसम्म हाम्रो मेट्रो बन्दैन, जबसम्म मोनोरेलको चाहिँ कुरा सम्भव हुँदैन अथवा यस खालको कुरा हुन्छ। त्यसैले यो आफैमा नराम्रो कुरा होइन। हेक्का के राख्नुपर्छ भने यहाँहरूले निरन्तर झकझक्याइदिइराख्नु भए हुन्छ, यहाँहरूले निरन्तर झकझक्याइदिइराख्नु भए हुन्छ कि त्यहाँ केही बदमासी हुन खोज्यो भने तपाईँहरू छँदै हुनुहुन्छ नि, तपाईँहरूले पनि क्वेसनहरू चाहिँ उठाइराख्नुभयो भने उसलाई पनि विगतको कमजोरीबाट पाठ सिक्न मद्दत पुग्छ। मिडियाले निरन्तर निगरानी राखिदिँदा भइहाल्यो। विप्लवसितको वार्ता गठनबारे के हो भन्नुभएको छ। हामीले कतिचोटि भन्ने यो धेरैपल्ट भनिसक्यौँ। उहाँहरूलाई हामी वार्ता गर्न तयार छौँ र वार्ता एजेन्डा बिना हुन सक्दैन। वार्ता दाउपेचको लागि हुँदैन, बारम्बार यही भनिएको छ हामीले। शक्ति सञ्चयका लागि वार्ता हुँदैन है। यो कुरो बहुत मिडियालाई म स्पष्ट राख्न चाहन्छु। मान्छे पहिला छोड्नुपर्ने, मुद्दा फिर्ता लिनुपर्ने, मान्छे छोड्नुपर्ने, अनि त्यसपछि उहाँहरू वार्तामा आउनु भएन भने अगुल्टोले हालेको कोनी के बिजुली चम्किँदा तर्सिन्छ भन्ने त थाहा पाउनु पर्यो नि।
यो नझेलिया युद्ध त होइन नि। 52देखि 62सम्म के के भयो त्यसकै पुनरावृत्ति वा दुष्चक्रमा त्यसैकोमा फस्ने हापुरेदेखि हापुरेसम्म एउटा चर्चित थियो नि त ठाउँ दाङको, वार्ता गर्यो अनि बड्याङ्ग पड्काइदियो, सकियो, शक्ति सञ्चय गरौँ। यो छक्का पन्जा गर्ने हिसाबले चाहिँ हुँदैन। हाम्रो भनाइ त्यही हो, सरकारको भनाइ त्यही हो। वार्ताको लागि हामी ठाउँ दिन्छौँ, हामी छलफल गर्न तयार छौँ, तर वार्ता के का लागि गर्नुपर्ने? पक्राउ परेका मान्छे छोडेर अनि फेरि बन्दुक भिर्नका लागि चाहिँ हुन सक्दैन। प्रक्रियामा अवतरण हुने प्रतिबद्धता प्राप्त हुँदा, सुनिश्चितता हुँदा सधैँ हामीले welcome गर्ने विषय हुन्छ यो। त्यसैले अब इन्फर्मल वार्ता त चलिरहन्छन्, उहाँहरूलाई पनि त्यसको आवश्यकता छ कि छैन, उहाँहरूले के महसुस गर्नुभएको छ। तर यो वार्ता चाहिँ गर्ने तर निष्कर्षमा नपुग्ने अनि त्यसबाट चाहिँ प्रचारको वा दुनियाँलाई भुलभुलैयामा पार्ने वा वैधानिकता प्राप्त गर्ने, निष्कर्ष बिना वार्ता गर्ने भन्ने कुरा, कुन ठाउँमा गन्तव्यको सुनिश्चितता बिना वार्ता गर्ने भन्ने कुरा हिंसालाई वैधता प्रदान गराउने जस्तो कुरा मात्रै हुन जान्छ कि जाँदैन। यति कमजोर धरातलमा किन कसरी ल्यान्डिङ गर्ने हो? बाँकी त सबै ओपन छ। तर उहाँहरूले बाहिर जे जे कुरा लिएर आउनु भएको छ, अब यो संविधानै काम नलाग्ने, अब राज्य व्यवस्था नै काम नलाग्ने भनेपछि त अर्को चिज माग्नुभयो नि त, के हामी त्यहाँ पुगेका हौँ त? त्यसैले अनुचित, गैर जिम्मेवार, असम्भव। तर उहाँहरू नितान्त सीके राउतको झैँ हामी शान्ति प्रतिस्पर्धा गर्ने उद्देश्यका साथ आफ्ना के के विचार छन्, दर्शन छन्, राष्ट्रिय अखण्डतामा त क्वेसन उठ्दैन होला, लोकतन्त्रमा त क्वेसन उठ्दैन होला, नागरिक अधिकारमा त क्वेसन उठ्दैन होला, प्रेस स्वतन्त्रतामा त क्वेसन उठ्दैन होला, र हिंसाको राजनीति त्याज्य छ भन्ने कुरा त स्वीकार्य हुन्छ, हुनुपर्ने कुनै कारण देखिँदैन। त्यो हुन्छ भनेर त हामी सहमति हुन सक्दैनौँ होला। त्यसो भएपछि बहुत स्पष्ट भएर उहाँहरू आउनुहुन्छ भने हामी जुनसुकै बेला कुरा गर्न तयार छौँ। अब यो होहल्ला मचाएर यसको लाभ लिने, प्रचारको लाभ लिने, मैले अस्ति पनि भनेको छु, फेरि पनि दोहोऱ्याउन चाहन्छु, एकलाई दुईमा विभाजन गर्ने, अनेक चिजबाट छलाङ, धक्का, छलाङ, महाविपत्ति, यही होइन पहिलाको चक्र। हिंसा छोडियो, संविधान मानियो, प्रतिस्पर्धामा आइयो भन्नुहुन्छ, एकै मिनटमा कुरा समाप्त। तुरन्त भन्न सकिने हुन्छ। अन्यथा चाहिँ यो हल्लाको पछि मात्रै लागेर हुँदैन। आउनुहुन्छ भने हमेसा स्वागत छ, हमेसा स्वागत छ। यति नै हो कुरा। सायद साथीहरूले उठाएका प्रश्नहरूको
हामीले चाहिँ सम्बन्धित निकाय अर्थमा यो हामीले महालेखा नियन्त्रकको कार्यालयसँग पनि सोधेका थियौँ। यो दैनिक बजेटरी स्थितिको विवरण चाहिँ अहिले 3 दिनदेखि चलेको छैन। साइट चल्छ तर त्यो चाहिँ चलेको छैन। यहाँ मन्त्रालयका प्रवक्ता पनि हुनुहुन्छ, उहाँले जिज्ञासा मेटाइदिनु।
कुराको प्रमाण पनि हामीसँग छ र उहाँहरूले सोद्धाखेरि यो किन बनाइयो भन्ने कुरो जवाब चाहिँ अहिलेसम्म आएको छैन। उहाँहरूले चाहिँ यो दैनिक बजेटरी स्थिति विवरण चाहिँ किन हेर्न नमिल्ने बनाइयो, अब सूचनाको गरेकै छौँ, यस्तो अवस्थामा पनि चाहिँ उहाँलाई दिनु होला, सायद तपाईँलाई थाहा नहोला। परिषदका निर्णयमा पनि त्यो कुरा छैन र सञ्चार मन्त्रालयकै निर्णयमा पनि त्यो कुरा छैन। अब ठुलो रकम पनि मुख्य मुख्य नहुने अथवा साना साना कुराहरू चाहिँ मुख्य रूपमा आउने, यो चाहिँ अलिकति बुझ्न सकिएन। मेरो अरू कुरा सबै कुरा हजुरबाट आइसकेका हिसाबले चाहिँ यो एफसीजीओडीओबी के अरे gov.np को चाहिँ त्यो साइट चाहिँ किन लक गरियो, सम्बन्धित निकायले अर्थ मन्त्रालयको निर्णय छ, यो जिज्ञासा।
होइन, यहाँ त हिजो समेत पनि हामीले समीक्षा गऱ्यौँ कि अस्ति तपाईँहरूका आउँदाखेरि सञ्चार मन्त्रालयको पुँजीगत खर्चको अवस्था के थियो भन्दा सामान्यतया 59 पोइन्ट कति मिडियाले सार्वजनिक गरेको थियो। तर हिजो हामीले भन्यौँ आधिकारिक रूपमा कि हाम्रो 80% भयो पुँजीगत खर्च। अब त्यो खुलस्तै गरिएको छ। जहाँसम्म मुख्य र अमुख्य भन्ने छ, हामीले नीतिगत निर्णयहरू सार्वजनिक गर्छौँ। मन्त्री परिषदले गर्ने कुरा त्यो हो र प्रवक्ताले गर्ने कुरा त्यो हो। 22वटा मन्त्रालयको एक दिनमा कति लाख खर्च भयो, कति लाख आम्दानी भयो, कुन नाकाबाट कति भित्रियो, अब कुन कुन बाटोलाई कति कति निकासा भयो, विभिन्न प्रोसेस हुन्छ नि त। गाउँपालिका, नगरपालिका, यसका संरचनाहरू कतिपय खर्च गर्न पठाइएका पैसा खर्च गर्न नसकेर फिर्ता पठाएको, फेरि सङ्घीय सरकारले गर्नु परेको, यी चिजहरू पनि हुन्छन्। त्यसैले जहाँसम्म सिस्टमको कुरा छ, इकोनोमिकल्ली के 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 तपाईँले अहिले उठाउनु भएको, अब जे होस् त्यस विषयमा मलाई खास जानकारी छैन, प्रवक्ता हुनुहुन्छ उहाँले नै बताउनु होला।
FC0।
तर यो प्रमाण त तपाईँलाई राख्न दिएकै त छ नि, हामीले प्रमाण राख्न दिने, प्रमाणै राख्नलाई मन्त्री परिषदले निर्णय गरेर।
धन्यवाद मान्य मन्त्री, सम्पूर्ण महानुभावहरू। उहाँले भन्नुभएको जस्तो अर्थ मन्त्रालयले किन त्यो निर्देशन दिएर रोक्ने हो र मैले सायद उहाँलाई नै अस्तिको दिन, हिजो होइन अस्तिको दिन म आफैले त्यो दिनसम्म भए पनि मैले जानकारी गराइसकेको छु। अब टेक्निकल पार्टमा कुनै एफसिजिओको कुनै वेबसाइट खराब भएको भएदेखि उहाँहरूले नै जान्ने विषय हो, अर्थ मन्त्रालयले त्यस्तो निर्देशन दिँदा पनि दिँदैन। फेरि यथार्थ कुरा भनेको आज भरे भोलि 92% हो र यसै गरी राजस्व चाहिँ 97%, 97.35% हो। यसमा कुनै लुकाउनु पर्ने, कुनै झुकाउनु पर्ने, कुनै छुपाउनु पर्ने कुनै पनि कुरा छैन। धन्यवाद।
नमस्कार, म माधव तिवारी, दैनिकीमा काम गर्छु। मन्त्रीज्यूलाई एउटा प्रश्न। यो पछिल्लो समय भारतीय दूतावासले 2 दर्जन पत्रकारहरूलाई केही हप्ता अगाडि चाहिँ भतेर खुवाएको थियो। फेरि जुलाई 22 मा चाहिँ संसदीय समितिका सभापतिहरूलाई त्यस्तै भतेरको निम्ता दिएको छ। फेरि त्यही दूतावाससँग जोडिएका चाहिँ अधिवक्ता सुरेन्द्र भण्डारी अनि त्यसपछि भ्रष्टाचार विरुद्धको अभियन्ता भन्ने ज्ञानेन्द्र साईहरू दूतावासबाट प्रत्यक्ष रूपमा परिचालित भन्ने केही तथ्यहरू पनि बाहिर आएका छन्। उनीहरूले चाहिँ अलि हिंसै भड्काउने खालका चाहिँ अभिव्यक्ति अराजकता मचाउने खालका काम पनि गरिरहेका छन्। दूतावासले परराष्ट्रको समन्वय बिना यसरी चाहिँ हप्तै पछि चाहिँ समूह समूहमा बोलाएर चाहिँ भतेर खुवाउने काम गरिरहेको छ। यो राज्यले के नियन्त्रण गर्न नसक्ने भएर हो कि के हो?
नमस्कार मन्त्रीजी, म चन्द्र मेरो प्रत्येक वर्ष बाढीहरू आएको अवस्था छ र डुबान परेको अवस्था छ र धेरैजसो चपेटामा गरिब मान्छेहरू नै परेका छन् र यसको यो डुबान बाढी रोक्नको लागि सरकारसँग के छ योजना?
धन्यवाद। बाढी रोक्नलाई सरकारसितको योजनाले मात्रै पुग्दैन, नागरिकहरूले पनि निर्माणका मौलिक पर्ने हुन्छ। सरकारले त विपद परिसकेपछि त्यसको उद्धार र पुनर्व्यवस्थापनको काम गर्ने हो। अब हामी खोला नाला पानी कहाँ पर्छ कसरी पनि परियोजनाहरू पनि हामीले बनाउनु पर्ने हुन्छ। त्यसैले अब यो चाहिँ नागरिक सरकार विपद परेपछि सबै एकै ठाउँमा उभिने हो, त्यसको सामना गर्ने हो। पूर्व तयारी भन्नाले हाम्रा निर्माणसँग सम्बन्धित कुराहरूलाई संरचनाहरू बलियो बनाउने कुराहरूमै ध्यान दिनुपर्छ। यही हो। जहाँसम्म अब कसको निम्तामा को गयो, कसले भोज खायो, मलाई त्यति हदसम्मको जानकारी छैन। त्यो उहाँहरूतिरै होला, जान हुनेले जान्छु भन्ठान्नुभयो कि भएन, मिल्छ मिल्दैन के भन्ठान्नुभयो, बोलाउनेले के गर्नुभयो, त्यो अब एउटा एउटा यत्रो 3 करोड नागरिकमा कसरी जानकारी राख्नु कि को कहाँ जान्छ? तपाईँ नै यहाँबाट निस्केर कहाँ जानुहुन्छ मैले कसरी भन्न सक्छु? तपाईँ यहाँबाट काम छ वा प्लानिङ छ, तपाईँ त्यहाँ जानुहुन्छ। अब त्यसैले को सम्पादक कहाँ गए, सरकारको प्रवक्ता जासुसी त गर्न सक्दैन त, त्यो अर्कै निकाय छ, त्यतैतिर गर्नु होला। यो मेरो विषय हो जस्तो मलाई लाग्दैन। उहाँहरूले आफैले के गर्नु पर्थ्यो उहाँहरूलाई नै सोध्नु होला, मेरो यसमा कुनै प्रतिक्रिया छैन। धन्यवाद।
मान्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू, सामान्य प्रधानमन्त्रीज्यूका सल्लाहकारज्यूहरू तथा उपस्थित हुनुभएका यस कार्यक्रममा यहाँको सहभागिताको लागि धन्यवाद व्यक्त गर्दै।